14औं चितवन हात्ती महोत्सव समारोहका सभापति महोदय, उपस्थित विशिष्ट व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सर्वप्रथम म सम्मानित हुने कलाकार मदन कृष्ण श्रेष्ठ लगायत सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई बधाई पनि दिन चाहन्छु। नेपालको बीच भागमा अवस्थित चितवन राष्ट्रिय निकुञ्जको काख नारायणी राप्ती नदीको सङ्गममा रहेको यस पर्यटकीय क्षेत्र सौराहामा आयोजित भइरहेको 14औं चितवन हात्ती महोत्सवको अवसरमा उपस्थित हुन पाउँदा आफूलाई खुसी लागेको छ। हात्तीहरूलाई दक्ष बनाएर उनीकै सहारामा गरिने यस किसिमको विभिन्न प्रतियोगिताहरूले पर्यटकहरूलाई रोमाञ्चित गर्दै नेपालको भौगोलिक तथा वरिष्ठ पर्यटकीय क्रियाकलाप अन्तर्राष्ट्रिय रूपले प्रवर्धन गर्न समेत मद्दत पुर्याउनेछ। साथै यस किसिमका पर्यटकीय कार्यक्रम थप सञ्चालन गर्न सक्दा त्यसबाट प्रत्यक्ष र अप्रत्यक्ष स्वरोजगारी सिर्जना भई पर्यटन व्यवसायमा संलग्न नागरिकको जीवनस्तर सुधार गर्न मद्दत पुर्याउने विश्वास लिएको छु। नेपाल प्राकृतिक, सांस्कृतिक, साहसिक र ऐतिहासिक तथा धार्मिक दृष्टिकोणले विश्वकै एक पर्यटकीय गन्तव्य देश हो। देशभित्रका पर्यटकीय स्थानहरूको विविधीकरण गर्दै नयाँ पर्यटकीय स्थल उपजहरूको पहिचान, विकास तथा पूर्वाधारहरूको विकास गरी पर्यटन उद्योगलाई राष्ट्रिय अर्थतन्त्रको एक प्रमुख आधारको रूपमा विकास गर्नु जरुरी छ। विगतमा दिनमा सरकारले पर्यटन क्षेत्रको विकासका लागि गरेको प्रयासबाट आर्थिक वर्ष 2072-73 पर्यटकीय आवागमन सङ्ख्या 7,10,000 विदेशी मुद्रा आर्जित करिब 50 करोड अमेरिकी डलर पुगेको छ। 14औं योजनाको अन्त्यसम्ममा वार्षिक पर्यटक आगमन सङ्ख्या 12 लाख, पर्यटकको बसाइ 15 दिन र सरदर दैनिक पर्यटकको खर्च 60 अमेरिकी डलर पुग्ने अनुमानित गरिएको छ। यसबाट अन्तिम वर्षमा 45,000 थप रोजगारी सिर्जना भई गरिबी न्यूनीकरणमा मद्दत पुग्ने विश्वास लिएको छु। यस किसिमको हात्ती महोत्सव सञ्चालन गर्दा तपाईँहरूलाई पक्कै पनि धेरै चुनौतीको सामना गर्नु परेको होला। तथापि चुनौतीको बिचमा पनि महोत्सवले सफलता प्राप्त गर्ने भन्ने ठानेको छु। यस महोत्सवको सफलताको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। 2072 सालको भूकम्प, गत सालको बाढी सौराहाको पर्यटन व्यवसायमा बर्खा बाढीले सौराहाको पर्यटन व्यवसायमा बर्खा परेको छ। तथा बिस्तारै सुधार हुँदै गएको पर्यटन व्यवसायलाई यस महोत्सवले थप हौसला प्राप्त हुने विश्वास लिएको छु। गत वर्षको बाढीले हाम्रा जङ्गली जनावरहरूलाई भगाउँदै अन्यत्रसम्म पुर्याउँदा त्यसलाई सफलतापूर्वक उद्धार गर्ने कार्यमा संलग्न सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। देशमा आन्तरिक रूपमा व्याप्त धेरै राजनैतिक प्रतिकूलता, आपसी संशय र शङ्का बीच पनि नेपाल सरकारले राष्ट्रिय, प्रादेशिक र प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। एउटा लामो सङ्क्रमणकाललाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै विश्वास हुने किसिमबाट सम्बोधन गर्दै शान्तिपूर्ण लोकतान्त्रिक नेपाल निर्माण गर्न नेपाल सरकार सफल भएको छ। संवैधानिक प्रक्रियामा सबैबाट सबै बाँकी कार्य पुरा हुनेछ भन्ने विश्वास लिएको छु। संवैधानिक प्रक्रियाबाट सबै बाँकी कार्य चाँडै पुरा गरी नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्न म आतुर भएको छु। नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले यस किसिमका सङ्क्रमणकाललाई समाधान गर्न सफलता प्राप्त गरेको छ। अहिले पनि देशलाई निकास दिन निर्वाचनबाट पार्टीलाई के फाइदा बेफाइदा हुन्छ भन्ने नहेरी शान्तिपूर्ण निर्वाचन सम्पन्न गरी संविधानको पूर्ण कार्यान्वयन गर्न सकिन्छ भन्ने मेरो नेतृत्वको सरकार निरन्तर तर्लिनुभयो र निर्वाचन पनि सम्पन्न भयो। नेपाली काङ्ग्रेस सत्तामा रहे पनि नरहे पनि सधैँ नेपाल र नेपालीको विकासका लागि प्रतिबद्ध रहने पार्टी हो। हामी लोकतन्त्र विकासको आधार मान्यता भन्ने कुरामा हामी विश्वास गर्छौँ। त्यसैले अबका विकास र समृद्धिको मार्ग संस्थागत भएको लोकतन्त्र हितको हुनेछ भन्ने हामी सचेत रहनेछौँ। नेपाली काङ्ग्रेसको विगतदेखिका सरकारले मुलुकको विकासका लागि सबै पूर्वाधारहरू तयार पारिसकेको छ। हामीले सडक सञ्जालदेखि शिक्षा, स्वास्थ्य एवं प्रविधियुक्त प्रशासनका लागि धेरै काम गरेका छौँ, जो हामी सबैका लागि अगाडि छर्लङ्ग छ। यहाँ केही कुरा उठेका छन्, जस्तो पर्यटकहरूलाई त्यही भिसाको शुल्कमा यहाँको भिसा उसको के अरे त्यो बसाइको शुल्कमा 3 दिनभन्दा बढी बस्न पाओस् भन्ने एउटा यहाँको जनचाहना छ। यसलाई पनि म अवश्य नै अगाडि बढाउने प्रयत्न गर्नेछु। र चाहिने मोरिङदेखि यहाँ आउने सडक अझै बनेको रहन्छ, अझै समस्या आएको थाहा पाउँदाखेरि मलाई दुःख लागेको छ। यो नेपालमा यही हो समस्या, कार्यान्वयन छिटो हुँदैन, विकास कार्यमा ढिलो हुने कारण त्यो म आफै आएर छिटै एक दुई तिन महिनामै बाटो बनाउने सबैले मलाई आश्वासन दिएको, तर अहिलेसम्म बाटो बनिसकेको छैन भन्दाखेरि बडा दुःख लागेको छ। यसमा के भएको छ म हेर्ने विश्वास गर्न चाहन्छु। अन्तमा यस किसिमको एउटा पृथक मौलिक पर्यटकीय कार्यक्रममा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यस कार्यक्रममा सम्मिलित हुने सबैलाई हार्दिक बधाई दिन चाहन्छु। यो अवसरका लागि सम्पूर्ण आयोजक पर्यटन व्यवसायी मित्रहरूलाई धन्यवाद दिँदै पुनः यो कार्यक्रमको सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।